हेलो एभ्रिवान, वाट्सअप, के छ तपाईँहरूको हालखबर है? म चाहिँ सन्चै छु, लाग्छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। अनि तपाईँहरूलाई धेरै पछि होइन मेरो मोटो भ्लगमा मैले welcome गर्न चाहेँ है। अनि त्यही हो, तपाईँहरूलाई चाहिँ आज मैले खासै त्यस्तो भव्य सभ्य त्यस्तो चाहिँ नयाँ ठाउँको भ्लग त ल्याइरहेको छैन, मैले ल्याउनु पाएको छैन होइन, त्यसको लागि म क्षमा प्रार्थी छु। अनि सो तपाईँहरूलाई चाहिँ आज होइन हाम्रो गाइडको वरिपरि रहेर मैले तपाईँहरूलाई भ्लग गरिरहेको छु, देखाइरहेको छु भ्लग होइन। अनि सो तपाईँहरूलाई चाहिँ होइन त्यही क्रममा चाहिँ होइन अलिकति केही प्रसङ्गहरू, केही कुराहरू होइन, जुन कुराहरू चाहिँ एउटा व्यावहारिक होस्, जुन कुराहरू चाहिँ एउटा चाहिँ हाम्रो जीवनकालमा होइन हाम्रो चाहिँ नि दैनिकी चाहिँ नि हरेक कुरामा के सामाजिक कुरा होस्, आर्थिक कुरा होस्, यसमा टच हुने कुरालाई चाहिँ मैले आज तपाईँहरू माझमा म प्रस्तुत भइरहेको छु है। सपोर्ट गरिदिनु सबैजनाले यो कुराहरूलाई होइन, विचार गरिदिनु सबैजनाले होइन, सोचिदिनुहोस् एउटा, अनि राम्रो राम्रो कमेन्टहरू पनि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ तपाईँहरूले होइन। सो आज चाहिँ हामी साथी सर्कल दाजुभाइ हामी सबैजना समेटिएर नयाँ बस पार्कमा आएको छौँ। किन भन्नुहुन्छ भने होइन यहाँ चाहिँ फर्निचरको कोठाको डेकोरेसनको लागि भनेर हामी आएको छौँ। तपाईँहरूलाई थाहै होला होइन, मैले जानकारी गराइरहनु चाहिँ नि पर्दैन नै होला सायद। म चाहिँ एउटा फर्निचर पेसामा आबद्ध एउटा चाहिँ नि यङ जेनेरेसनको चाहिँ नि एउटा यङ केटा हो है। तपाईँहरूलाई पनि म त्यही भन्न चाहन्छु है। मैले कतिपयलाई त थाहै नै छ, तपाईँहरू सबैजनालाई कतिपयलाई त थाहा नहुनु पनि सक्छ होइन। म चाहिँ मेरो पेसा, मेरो चाहिँ नि काम भनेको चाहिँ फर्निचर है, कार्पेन्टर भनेर भन्छ, फर्निचर गर्छु म है। मैले चाहिँ विगतको वर्षहरूदेखि नै है, आजभन्दा 8-9 वर्षदेखि नै मैले फर्निचर लाइनमा एउटा चाहिँ नि गाउँघरमै रहेर गाउँघरकै होइन चाहिँ नि एउटा व्यक्तित्वहरूलाई चाहिँ एउटा सेवा सुविधा दिएर आफ्नो जीविकोपार्जन गरिरहेको छु मैले चाहिँ। सो तपाईँहरूलाई म त्यही भन्न चाहन्छु है। अनि किनभने यो काम, यो पेसा भनेको कुनै सानो ठुलो हुँदैन कि, यो जसले त्यो खालको सोच राख्छ त्यो मान्छेको सोच खराब हो, त्यो मान्छेको नियति खराब हो। तपाईँहरूले होइन कुनै पनि कामलाई सानो ठुलो भन्नु मिल्दैन, सबै कामलाई म रेस्पेक्ट गर्छु है। रेस्पेक्ट तपाईँहरूले पनि गर्नुहोस् है। जसले गर्दैन, जसको सोच सानो छ त्यो घटिया मान्छे हो। त्यही भएर होइन गरी खानुलाई कुनै पनि कामलाई सानो भन्नु मिल्दैन कि। जसले त्यो खालको आकलन, त्यो खालको मूल्याङ्कन, त्यो खालको चाहिँ नि एउटा चाहिँ नि होइन एउटा हुन्छ नि त गिरावट गिराएर त्यो कुराहरूलाई चाहिँ तपाईँहरूप्रति टच गर्नुहुन्छ भने त्यो मान्छे जस्तो खत्तम मान्छे कोही पनि हुँदैन होइन। सो तपाईँहरूलाई म त्यही भन्न चाहन्छु कि आज चाहिँ हामी होइन दाईहरूसँगको चाहिँ एउटा सहकार्यमा दाईहरूले चाहिँ आज होइन यहाँ नयाँ बास पार्कमा चाहिँ तपाईँहरूलाई होइन उहाँ डेकोरेसन बनाउनु भएको छ क्या दाईहरूले। डेकोरेसनको लागि चाहिँ आइडियाहरू दाईले दिनुको लागि अथवा हामीलाई बोलाउनु भएको थियो, त्यसैको लागि चाहिँ म झरेको छु होइन। अलिकति फ्री टाइम पनि भएर हो मलाई होइन। अहिले आउँदाखेरि त फ्री त होइन, कामैको लागि आएको, तर पनि मेरो चाहिँ एउटा चाहिँ नि साइट जुन थियो त्यो साइटलाई इन्डिङ गरेर अलिकति फ्री भइरहेको छु। त्यसैको लागि पनि मैले अब फ्री टाइममा प्रायः तपाईँहरूमा म आइरहेको हुन्छु। तपाईँहरूलाई थाहै छ काम गर्ने मान्छे म अब होइन फर्निचर पेसामा आबद्ध छु। अनि दाइहरूले चाहिँ डेकोरेसनको बारेमा आइडियाहरू दिनुको लागि चाहिँ बोलाउनु भएको थियो। त्यसको लागि भनेर चाहिँ हामी चाहिँ नि तिनजना बोक्सेबाटै माथिबाटै हामी तिनजना चाहिँ नि एउटा साथी एउटा दाइ हामी तिनजना आएको छौँ। अनि सो भित्र गएर त्यो आइडियाहरू पनि ल्यायौँ होइन, हेऱ्यौँ, डिजाइन राम्रो छ, राम्रो तरिकाले गर्नुभएको छ। किनभने आइडिया लाएर गर्नुहुन्छ दाइहरूले काम, नभन्दै गर्नु पनि पर्छ आइडिया लाएर, किनभने फरक फरक खालको तपाईँहरूले डिजाइन दिनुभयो भने तपाईँहरूको बजारमा माग बढ्ने हो, मार्केटिङ बढ्ने हो। सो गाइज है त्यही हो। अनि तपाईँहरूलाई चाहिँ होइन आज चाहिँ मैले अलिकति चाहिँ नि हुन्छ नि आफ्नो पेसाको बारेमा पनि अलिकति केही कुराहरू जोडौँ कि भनेर म आएको छु, अथवा जोडौँ भनेर मैले चाहिँ तपाईँहरू माझमा चाहिँ नि उपस्थित भएँ। कतिपय कुराहरू चाहिँ होइन कस्तो हुन्छ भने होइन अब मिडल क्लास फ्यामिलीकै हामी चाहिँ निम्न वर्गको कतिपय चाहिँ हामी बोक्सेवासीहरू चाहिँ कतिपय भन्दा पनि अधिकांश हामी बोक्सेवासीहरू चाहिँ त्यही हो कि दिनरातको काम अनि दिनरातको काम पछिको माममा चाहिँ हामी अडिग छौँ कि यो खालको सिद्धान्त छ हामीमा होइन। 10 नम्बर खियाएर चाहिँ गऱ्यो भने खानु पायो, नत्र भने भोकै बस्नुपर्ने अवस्थाहरू कतिपय छ हामी माझमा, अझै पनि त्यो हटेको छैन होइन। अब कतिपय ठाउँको चाहिँ नि होइन अलिकति सम्पन्न व्यक्तिहरू पनि हुनुहुन्छ हाम्रो गाउँमा होइन। म त्यो मैले धनी र गरिबको कुरामा जोडिनँ कि कुरा चाहिँ के भन्यो भने चाहिँ एउटा पेसा के एउटा हामीलाई चाहिँ सिप होइन चाहिँ नि सबैजनालाई चाहिँ होइन यो कुरा चाहिँ निड छ कि आवश्यक छ जस्तो लाग्छ मलाई। त्यही भएर सबैजनाले होइन कुनै पनि काम सानो ठुलो हुँदैन, काम भन्ने कुरा होइन रेस्पेक्ट गर्नुपर्छ कामलाई। त्यही भएर तपाईँहरू सबैजनाले होइन नहिचकिचाइकन के तपाईँहरूले चाहिँ होइन मनलाई सानो पारेर ए म यस्तो गर्छु, मेरो काम यस्तो भनेर त्यो खालको तपाईँहरूले त्यो खालको हेतु नराख्नुहोस् के। अनि जुन अब टिनेज भाइ बहिनीहरूले जसले हेरेछ भिडियो, तिमीहरूले त्यो खालको सोच नराख कि मेरो बुवा त यस्तो गर्नुहुन्छ, मेरो बुवा मम्मी यस्तो गर्नुहुन्छ होइन, त्यो खालको तिमीहरूले कहिले पनि नराख।
तिमीहरूको लागि भनेर तिमीहरूको बुवा मम्मीले दिनरात बनाइदिएको हुन्छ कि, जसले होइन, जसले नौ महिनासम्म कोखमा लिएर है, पेटमा लिएर अनि जन्माएर दुध चुसाएर 10 धारा दुध चुसाएर तिमीहरूकै लागि भनेर बाँचिदिएको हुन्छ है तिमीहरूको बाउ मम्मी। अनि तिमीहरूले नै बाउ मम्मीले यस्तो गर्नुहुन्छ, बाउ मम्मीले भनेको मान्नु भएन, बाउ मम्मीले हाम्रो समस्या बुझ्नुहुन्न भनेर त्यो खालको तिमीहरूले त्यो कहिले पनि नसोच्नु कि तिमीहरू नै हो संसार बाउ आमाको लागि भनेर होइन, तिमीहरूकै लागि भनेर बाउ आमाले दिनरात गरिदिइरहेको हुन्छ है, एक एक रुपियाँ जोडेर राखिदिइरहेको हुन्छ तिमीहरूको लागि, तिमीहरूको भविष्यको लागि, तिमीहरूको उज्जवल शिक्षाको लागि। खैर मसँग त होइन मम्मी पनि हुनुहुन्न होइन, मैले मम्मीलाई गुमाएको चाहिँ नि 6-7 वर्ष नै भइसक्यो, बितिसक्यो होइन, तर हिजो अस्ति जस्तो लाग्छ, धेरै सम्झना आउँछ, धेरै सम्झना आउँछ, याद आउँछ होइन। तर पास्ट is past, बितिसकेपछि बित्यो बित्यो, त्यो फर्केर कहिले पनि आउँदैन होइन। त्यही भन्छु क्या तिमीहरूलाई, टिनेज भाइ बहिनीहरूलाई होइन, तिमीहरू बुझ, आफ्नो फ्यामिलीको कुराहरू पनि बुझ, सपोर्ट गर, सपोर्टिभ बन। पछिल्लोचोटिको यो विभिन्न किसिमको यो टिकटकको ट्रेन्ड, यो युट्युबर होइन राम्रो हो, तर त्यसलाई पनि उचित टाइम दिएर गर्दाखेरि राम्रो हुन्छ नि त। तिमीहरू नलजाऊ, तिमीहरू नहिचकिचाऊ के मेरो बुवा मम्मी यस्तो गर्नुहुन्छ, मेरो मम्मीले त होइन गिट्टी चाल्नुहुन्छ, मेरो मम्मी झाडु लाउनुहुन्छ होइन, मेरो बुवा कसैको घरमा गएर दाउरा चिरिदिनुहुन्छ, गोनी कुचो गरिदिनुहुन्छ, त्यो कहिले पनि तिमीहरूले नसोच। तर त्यो सोच कि तिमीहरूले त्यो माइन्डमा कन्सेप्टमा त्यो खालको चाहिँ नि कुराहरूलाई क्रिएट गर कि अब यो ट्यागबाट चाहिँ म कसरी अर्को ट्यागमा जान सक्छु कि, तलबाट कसरी माथि जान सक्छु कि, त्यो खालको सोच राख्नु कि तिमीहरूले, ताकि तिमीहरूको कामले गर्दाखेरि तिमीहरूको फ्यामिली, तिमीहरूको होइन बुवा मम्मी मात्र नभएर गाउँ समाजको पनि इज्जत होस्, जिल्लाको इज्जत होस् कि, त्यो खालको सकारात्मक सोचहरू लिएर अगाडि बढ के, सपोर्टिभ बन घर परिवारमा, मम्मी बुवालाई सपोर्ट गर। अहिले गर्न सक्दैन होला, कमाइ छैन होला, तर पनि सकारात्मक कुराहरू, राम्रा सन्देशमूलक कुराहरू प्रोभाइड गरेर आमा बुवालाई, आफ्नो भाइ बहिनीलाई, आफ्नो दाइ दिदीलाई त्यसरी अगाडि बढ्यो भने एकदम राम्रो हुन्छ। भोलिको दिन एकदम राम्रो तरिकाले बिताउन सकिन्छ, उज्जवल भविष्य हुन्छ। म त्यही भन्न चाहन्छु कि दाइले धेरै भुक्यो होइन, भाइले धेरै भुक्यो, यसले धेरै भन्यो होइन, न यसले चाहिँ कि गरेर देखाएको छ भन्ने खालको त्यो खालको कतिजनाले भन्नुहुन्छ होला है मलाई चिन्नेहरूले होइन, भन्नुहोस् तपाईँहरूलाई जायज छ यो कुराहरू भन्नलाई, किनभने मैले पनि धेरै होइन कमाएर गरेर नाम राख्न सकेको छैन यो ठाउँमा, यो गाउँमा होइन, 3-4 वर्ष बितिसक्यो है, जस्ताको त्यस्तै छ गाउँमा होइन, त्यही तरिकाले जिन्दगी चलिरहेछ कि, जुन तरिकाले आजभन्दा चाहिँ 5 वर्ष अगाडि चलेको थियो त्यही तरिकाले आज पनि जिन्दगी चलिरहेछ कि। तर सोच त छ नि त गर्छु भनेर, कुनै न कुनै दिन त सकिन्छ होला नि त, हात लाउँदाखेरि सफलता अवश्य पनि पाइन्छ होइन। मान्छे लडपछि न चाहिँ उठ्छ होइन, दौडिन्छ, त्यो खालको आफूमा पनि त्यो राख्नु पऱ्यो। र भन्छ नि जो डढेका वो मरेका भन्छ क्या। अनि अर्को कुरा के छ भने हुने बिरुवाको चिल्लो पात पनि भन्छ क्या। तपाईँहरूलाई मैले यो कुरा किन डाइलेक्ट, किन मैले टिपाएँ, किन टिका टिप्पणी गर्नु खोजेँ भने नि, मान्छेले नगरिकन, मान्छेले होइन आफ्नो मनमा इख नराखिकन गर्न सक्दैन। त्यही भएर तपाईँहरूले होइन त्यो इखलाई चाहिँ बिख सम्झेर तपाईँहरूले होइन, मैले फेरि पनि दोहोऱ्याएँ, इखलाई बिख सम्झेर तपाईँहरूले त्यो कुरामा अडिग रहेर तपाईँहरूले होइन लागि पर्नुभयो भने कसम से तपाईँहरूलाई मैले ग्यारेन्टी दिएँ, तपाईँहरूको जीवन, तपाईँको लाइफस्टाइल 1-2 वर्षमा चेन्ज भएन भने मलाई भन्नु के। तर तपाईँहरूले त्यो इखलाई चाहिँ बिख सम्झेर तपाईँहरूले लागि पर्नुपर्छ है। काम व्यवसाय भन्ने कुरा नि कुनै पनि सानो ठुलो हुँदैन कि, जसलाई हाम्रो विद्वान भन्ने व्यक्तिहरूको सोचले गर्दाखेरि त्यसलाई, यो समाजले गर्दाखेरि मात्रै त्यसलाई सानो ठुलो बनाइदिएको हुन्छ कि। होला चाहिँ नि अलिक राम्रो काम गर्दाखेरि पैसा धेरै हुने, नराम्रो काम गर्दा थोरै हुने होइन, अथवा फरक छ। कुर्सीमा बसेर चाहिँ नि दिनचर्या बिताउनेले चाहिँ नि महिनाको 60-70 खाइदिने, अनि दिनरात त्यो दुःख गरेर गिटी बालुवा चाल्नेले चाहिँ दिनको 1000 रुपियाँ मात्र पाउने, डिफ्रेन्स धेरै छ। तर यसमा पनि सन्तुष्टि भन्ने छ, एउटा इमान्दारिता वफादार भन्ने छ के। जसले गिटी चालेर होइन दिनको चाहिँ नि 1000 रुपियाँ खाएर उसको मन जति एउटा सफा कञ्चन छ है, पवित्र छ होइन, उसको फ्यामिली त्यस्तै छ। तर जसले चाहिँ नि चेयरमा बसेर महिनाको 60-70 खान्छ, त्यो मात्र नभएर अझै भ्रष्टाचार गरेर उसले त महिनाको डेढ दुई लाखै खान्छ के। तर त्यो राम्रो होइन नि त। जो तपाईँले बेटर, कसको लाइफ बेटर हो भने नि गिटी चालेर खाने मान्छेको लाइफ बेटर हो के है, पवित्र। त्यो अरूको भ्रष्टाचार गरेर अरूको पैसामा चाहिँ नि जिन्दगी बिताएर अरूको पैसाले यस गरेर त्यो जिन्दगी राम्रो होइन नि त। त्यो असर भनेको चाहिँ त्यो नदेखायो भने पछि पछि उसको सन्ततिमा देखाउँछ कि त्यो खालको असर। त्यही भएर तपाईँहरूले होइन त्यसरी झुटो बोलेर होइन, झुटो आश्वासन देखाएर चाहिँ नि होइन दादागिरी गरेर कमाएको पैसा भन्दा नि त्यो तपाईँले जुन तरिकाले तपाईँले आज ठेला गाडी चलाएर तपाईँहरूले होइन दिनरात गिटी बालुवा चालेर होइन अरूको चाहिँ जेला मजदुरी गरेर खानु, तपाईँ जस्तो स्वच्छ मान्छे संसारमा कोही पनि हुँदैन कि। त्यो छाती फुल्लाएर तपाईँले गर्वसाथ तपाईँहरू बाँच्नुहोस् के। तपाईँहरू जस्तो स्वच्छ स्वाभिमान, तपाईँहरू जस्तो स्वच्छ मान्छे, तपाईँहरू जस्तो पवित्र मान्छे कोही हुँदैन के। त्यही भएर म भन्छु है, कुनै पनि काम सानो ठुलो हुँदैन। सानो ठुलो त्यो धनी वर्ग भनाउँदाहरूको सोचले गर्दा हुने हो। तपाईँहरूले त्यो कुरालाई कहिले माइनेट नगर्नुहोस् के। जे छ तपाईँहरूले ग्रो अप गर्नुहोस् बिस्तारै बिस्तारै। र भाइ बहिनीहरूलाई पनि म त्यही भन्न चाहन्छु, तिमीहरूको बुवा मम्मीले यस्तो गरौँ त्यस्तो गरौँ भनेर तिमीहरू पिल्लाको पात्र कहिले नबन्नु, आफूलाई महसुस पनि नगराउनु त्यो खालको है। तिमीहरूकै लागि भनेर बाबा मम्मीले दिनरात गरिरहेछ नि त, होइन र? बुझ न बुवा मम्मी, सम्झाउ बुवा मम्मीलाई होइन, नलजाऊ के मेरो बुवा मम्मी ऊ भनेर देखाउनुलाई नहिचकिचाउ के, तिमीहरू नलजाऊ के। थुत्रो लाउनु भएको छ, फाटेको लाउनु भएको छ होइन, मैला धैला हुनुहुन्छ, अनि मेरो घर त्यो हो भनेर झुप्रो घर देखाउनु नलजाऊ। त्यो जस्तो महान, त्यो जस्तो बडा दरबार अरू कुनै संसारमा छैन क्या घर, जो तिमीहरूको थाकलले छाएको घर छ, पानी पर्दा चुहुन्छ। जुन त्यो दाउरा घुसाउने दाउरे चुलो छ, भात पकाउँदाखेरि होइन तप तप बर्खाको मासमा पानी चुहिरहेको हुन्छ, धुवाँ त्यस्तै दाउरा नबलेर हुस हुस भइरहेको हुन्छ, आँखा पोलिरहेको हुन्छ अमिलो भएर होइन। चामल त सुखम दुखम ल्याएको छ होइन, तरकारी छैन, तरकारी पनि जुहो गरेर तेल छैन, अनि मन नपर्ने तरकारी घिरौँला, आलु, फर्सीको मुन्टा, सिस्नु, त्यो जस्तो त्यो मोमेन्टहरू अझै पनि मलाई पनि याद छ के। हुन्छ नि यो बाल्यकाल, त्यो बचपन थिएन नि हजुर, ठुलो महल होइन, लग्जरी सवारी साधन है, आरामदायी जिन्दगी कहिल्यै थिएन क्या। मैले दोहोऱ्याएँ त्यो कुराहरू, फेरि पनि दोहोऱ्याएको छु कि। पानी पर्दाखेरि चुहेको घरको छानो, सुत्नलाई होइन हल्लिने खालको खाट, जीवनकाल बाल्यकाल चाहिँ त्यसरी बिताएर आइयो नि त। अब यङ छ तर परिवर्तन गर्न त चाहेको छ नि त। सोच होइन कि मेरो बाल्यकाल जस्तो थियो, मेरो के भन्छ अरे पास्ट जस्तो थियो, म त्यसैमा रमाउँ त्यसैमा बिताउँ भन्ने होइन। मेरो प्रेजेन्ट, मेरो फ्युचरलाई चाहिँ अझ बेटर एन्ड बेस्ट दिन चाहेको छु। हामी युवाले चाहन्छौँ पनि है त्यो कुराहरूलाई। म त्यही भन्न चाहन्छु, केटा हो, भाइ बहिनी हो, तिमीहरूले होइन सोच सोच के सोच, दिमाग लाऊ है, जीवन परिवर्तन कसरी गर्ने होइन, कसरी चाहिँ होइन जुन ठुला बडा भनाउँदाहरू छन् गाउँभरि, कसरी त्यसको अगाडिको टक्करमा कसरी आउने भन्ने खालको भिजन चाहिँ बनाऊ के, प्लान गर के, सोच। सङ्घर्ष हो जिन्दगी है। हरेक मान्छे सफल कहिले पनि भएको हुँदैन। लाखौँचोटि ठोकिएर, लडेर, टुक्रिएर, फुटेर, पछारिएर, मर्दै बाँच्दै मर्दै बाँच्दै भएर ऊ सक्सेस भएको हुन्छ क्या। तिमीहरू भनेको त भर्खर कतिले त कदमै चालेको छैन होला सक्सेस हुन्छु भनेर, कतिले चालेको होला एक दुईचोटि पछारियो लडो भन्दैमा आ सक्दै सक्दिनँ भनेर त्यो खालको हेतु नराख्नु के। गर्नु सक्छौ तिमीहरूले है।
सबै कुरा गर्न सक्छौ तिमीहरू। तिमीहरू आजको एउटा देशको खम्बा हो, आजको तिमीहरू एउटा भरोसा, एउटा भरोसाको एउटा केन्द्र हो तिमीहरू के, जुन हाम्रो शरीरको मेरुदण्ड भन्छ नि, त्यो हो तिमीहरू। म त्यही भन्न चाहन्छु, तिमीहरू गर, गर्न सक्छौ, तर कहिले पनि आफ्नो सोचलाई कमजोर नबनाऊ के। म गर्न सक्दिनँ, म हारेँ, गिभ अप गर्छु, गरेँ भन्ने खालको सोच चाहिँ कहिले नराख के। मोटिभेट खालको कुराहरू कति मलाई गर्नु मन लाग्छ कि होइन, गरी पनि रहेको हुन्छ होइन। कतिपयजनालाई त यो कुराहरूले अब हेर्दाखेरि होइन, केही न कामको होइन, न त्यसको चाहिँ नि एउटा लाइफलाई चाहिँ नि स्ट्यान्डर्ड जुन हुन्छ नि, स्ट्यान्डर्डलाई मेन्टेन गर्न सकेको छ, चाहिँ नि हुन्छ नि त्यो सोच के, न सामाजिक रूपमै अब्बल छ न भौतिक रूपमा अब्बल छ भन्ने खालको कतिजनाको यो भिडियो हेरेपछि कतिको सोच होला होइन, के बोल्दैछ भने कतिजना हाँसी पनि दिइरहनु भएको हुन्छ होला होइन। खेर केही पनि छैन मलाई। पहिला लाग्थ्यो एकताका लाज भन्ने कुरा हुन्थ्यो रहेछ है, जुन टिनेजमा, जुन अहिले भाइ बहिनीहरूलाई मैले भने टिनेजमा लाज हुन्छ क्या। तेरो बुवा के गर्छ? हजुर, तेरो बाउ के गर्छ? खेतीपाती गर्नुहुन्छ। हँ? अनि घर कहाँ हो तेरो? त्यो ठाउँमा। लाज हुन्छ क्या। तर त्यो लाज सीमित अवधिसम्म मात्र हुँदो रहेछ हाम्रो लाइफमा है। जब टिनेजदेखि हामी यङमा छिर्छौँ नि, वयस्क, त्यतिखेर त्यो लाजहरू चाहिँ नि हट्दै जाँदो रहेछ कि। अनि केही गर्ने सोच, जिम्मेवारी पनि है। अधिकांशलाई त मान्छे कसरी मान्छे मान्छे बनाउनलाई चाहिँ कस्तो खालको चाहिँ नि लाइफमा चाहिँ नि त्यो फेरबदल हुँदो रहेछ भने नि, जब उसलाई परिस्थिति, उसलाई चाहिँ नि समस्याहरू, उसलाई जिम्मेवारीहरू काँधमा पर्छ नि, अनि त्यसबाट ऊ पक्का मान्छे हुन्छ कि। हुन त हामी अहिले पनि नर्मली सबैलाई देख्दै मान्छे हो, तर पनि कतिपय चाहिँ नि यस्तो खालको मान्छेमा पनि दुई खालको हुन्छ कि, एउटा पक्का मान्छे र एउटा सामान्य मान्छे क्या। जुन पक्का मान्छे चाहिँ अनेकौँ बाधा परिस्थिति, अनेकौँ चाहिँ नि जिम्मेवारीहरू काँधमा वहन गरेर हिँडिरहेको हुन्छ, त्यो पक्का मान्छे हो। जो चाहिँ अब एउटा चाहिँ नि मानिलिउँ, एउटा चाहिँ नि तपाईँको घरको मुख्य बुवा मम्मी हो कि पक्का मान्छे तपाईँहरू हुनुहुन्न अहिले कि, किनभने जिम्मेवारी तपाईँहरूको काँधमा छैन नि त, त्यही भएर तपाईँहरू पक्का मान्छे हुनुहुन्न कि। त्यही भन्नु खोजेको मैले। फरक यति हो कि टिनेज भाइहरू बहिनीहरू तिमीहरूले चाहिँ बुझ्नु पऱ्यो कि बाबुआमा एउटा फ्यामिलीको कुराहरूलाई सुन्नु पऱ्यो, बुझिदिनु पऱ्यो। कतिपय अवस्थाहरूमा होइन, बुवा मम्मीले कहिले पनि सोचेको हुँदैन कि मेरो छोराछोरी गुज्रियोस्, खत्तम होस्, बिग्रियोस् होइन, लाइफमा कहिले पनि नगरोस् भन्ने खालको सोच बुवा मम्मीको हुँदैन है। सबै बुवा मम्मीको सोच के हुन्छ भने गर होइन, गरेर देखाऊ, समाजलाई देखाऊ होइन, एउटा मान्छे बनेर देखाइदेऊ न, उदाहरण बनेर देखाइदेऊ न, ताकि तिमीहरूलाई चाहिँ औँला होस् कि औ फलानाको छोरा जस्तो, फलानाको दाइ जस्तो, फलानाको चाहिँ नि होइन, फलाना जस्तो चाहिँ भएर देखाउँछस्, लु देखा त, त्यो हो नि त भनेर त्यो खालको एउटा तपाईँहरू उदाहरण बन्नु क्या। सो गाइस, तपाईँहरूलाई होइन मैले धेरै नै यो कुराहरू अलिकति कतिजनालाई त बोरिङ फिल पनि भयो होला मेरो कुराहरू सुन्दाखेरि, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु सबैजनाप्रति होइन। म जसलाई बोर भएको छ होइन, चाहिँ नि तपाईँहरूप्रति म क्षमा छु, किनभने कतिपय कुराहरू जब चाहिँ नि मेरो मनको कुराहरू जब बगाउनु खोज्छु, बोक्नु खोज्छु, यी कुराहरू चाहिँ आउँछ। किनभने म तपाईँलाई भनिसकेँ, म भनेको चाहिँ एकदम निम्नवर्ग फ्यामिलीबाट चाहिँ नि आएको मान्छे हो होइन। कतिपय ठाउँमा कतिपय अवस्थामा मैले होइन चाहिँ नि भोक भोकै पनि अब दिन रातहरू कटाइरहेको थिएँ होइन। मैले होइन तपाईँहरूलाई फ्याक्ट कुरा, वास्तविक कुराहरू भन्दाखेरि अहिले देख्दाखेरि तपाईँहरूले कतिपय मान्छेले देख्नुहुन्छ होला होइन, बाहिरबाट जसले मसँगको टचमा हुन्छ उहाँलाई त थाहा छ, तर जसले मभन्दा बाहिर हुनुहुन्छ, मेरो चाहिँ नि एउटा सब्सक्राइबर हुनुहुन्छ अथवा मेरो फेसबुकमा फ्रेन्डहरू हुनुहुन्छ, मेरो टिकटकको एउटा मेम्बर हुनुहुन्छ होइन, माया दिनुहुने मेम्बर हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन अब देख्दाखेरि झलक हेर्दाखेरि अब राउरेको फ्यामिलीबाट चाहिँ हो कि जस्तो टाइपको होइन, अब खाएकै छ लाएको छ, आइफोन बोकेर हिँड्छ, बाइक चढ्छ होइन, चटक्क टिक परेको कपडाहरू लाउँछ, त्यो खालको सोच हुन्छ। तर म त्यस्तो खालको मान्छे होइन है, म एकदम निम्न वर्ग। तपाईँलाई भनिसकेँ मैले, कुनै दिन कुनै अवस्थामा भोकै पनि बस्नु परेको थियो म होइन। म चाहिँ नि थोत्रा थोत्री, नाङ्गै त भन्दिनँ, थोत्रा थोत्री लाएर हिँड्नुपर्ने अवस्थाहरू पनि थियो। तर त्योभन्दा केही हदसम्म जिन्दगीले अलिकति जीवन परिवर्तन भयो, अझै त्योभन्दा पनि धेरै अझै परिवर्तन गर्न चाहन्छु। तपाईँहरूलाई पनि म त्यही अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि परिवर्तन गर्नुहोस् है। गरिबीमा जन्मनु त्यो नराम्रो कुरा होइन, तर गरिबीमै जन्मेर गरिबीमै मर्नु भनेको त्यो जस्तो नराम्रो केही पनि होइन के। त्यही भएर तपाईँहरूले गर्न सक्नुहुन्छ, गर्नुहोस् है।
तपाईँहरूको एउटा हुन्छ नि त, लिमिट क्रस हुन्छ क्या मान्छेको, हुन्छ नि त। बच्चामा हुनुहुन्थ्यो, बच्चामा पो एउटा चाहिँ नि होइन रहर लाग्थ्यो, बुवा मम्मीको भरोसामा परिन्थ्यो, किनिदिएदेखि हुन्थ्यो। मम्मी बुवासँग पनि त खाना लुवाउनलाई, खुवाउन लुवाउनु, शिक्षा शिक्षा दिन नै कति धौधौ हुन्थ्यो बुवा आमालाई होइन। त्यो अवस्थामा भने अब भन्दा तपाईँले त आफ्नो परिपूर्ति, आफ्नो चाहिँ चाहेको कुरा तपाईँले पुरा गर्न सक्नुहुन्छ। तपाईँको मेन्टली तपाईँहरू चाहिँ नि एउटा चाहिँ स्ट्रङ हुनुहुन्छ तपाईँहरू होइन। तपाईँहरू बडी चाहिँ नि बडीमा पनि तपाईँहरू एउटा चाहिँ सुसङ्गठित, तपाईँहरूको बडी पनि एउटा चाहिँ नि तागतिलो छ होइन। एउटा चाहिँ नि खत्रै एउटा बाघै चाहिँ नि होइन, लडाइदिने बाघसँगै जुझ्ने खालको तपाईँहरूप्रति शक्ति छ। अनि भिजन पनि त्यो खालको मेन्टेन गर्नु पऱ्यो तपाईँहरूले, माइन्डमा होइन, क्रिएट गर्नु पऱ्यो। गर्नु सक्नुहुन्छ तपाईँहरूले, गर्नु नसक्ने तपाईँले गर्नु नसके कसले सक्छ? हाम्रो चाहिँ नि बाजु बज्यूले सक्नुहुन्छ गर्नलाई? हाम्रो बुवा मम्मीले गर्नु सक्नुहुन्छ? यो एजको मान्छेले गर्नु सक्नु भएन भने कुन बेला गर्नुहुन्छ? कि बुढेसकालमा गर्नुहुन्छ? नो, नेभर। त्यो पोसिबल कुरा छैन। पोसिबल अहिले छ। तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ है, यङ हुनुहुन्छ, तपाईँहरूको मेन्टली तपाईँहरू एउटा चाहिँ नि खतरा हुनुहुन्छ कि मेन्टली एउटा चाहिँ नि हुन्छ नि दिमागिलो एउटा चाहिँ रूपमा पनि तपाईँहरू सबल हुनुहुन्छ, तागतिलो रूपमा पनि तपाईँहरू सबल हुनुहुन्छ भने एउटा पेसा अपनाउनुहोस्, एउटा भिजन बनाउनुहोस् र आजैदेखि तपाईँहरू लागि पर्नुहोस्। कन्फर्म 100% तपाईँहरूको पछि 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 सफलता आउँछ। तपाईँहरू लाइफ तपाईँहरूले भने जस्तै बिताउन सक्नुहुन्छ, चाहनु चाहिँ भयो भने है। सो गाइज है, आजको मेरो भ्लग चाहिँ होइन तपाईँहरूलाई अब मोटिभेट गराउँदा गराउँदै, तपाईँहरूलाई प्रवचन गराउँदै, तपाईँहरूलाई मोटिभेट गराउँदा गराउँदै चाहिँ नि मैले टाइमहरू चाहिँ नि दिएँ है, बिताएँ। त्यसको लागि चाहिँ होइन कतिपयजनालाई मनमा त्यो कुराहरूले होइन लाग्छ भने मैले जानी नजानी बोलेको शब्दहरूले तपाईँहरू मनमा प्रहार गर्यो भने म त्यसप्रति तपाईँहरूप्रति चाहिँ म क्षमा माग्न तयार छु है, क्षमा दिनुहोस् होइन। अब मैले चाहिँ कतिपय कुराहरूमा चाहिँ होइन अब यङ जेनेरेसनलाई चाहिँ नि आबद्ध भएर यङ जेनेरेसनको लागि भनेर होइन, मभन्दा अलिकति मेरो एजको अनि मभन्दा मेरा भाइ बहिनीहरूको लागि भनेर मोटिभेट हुने कुराहरू म प्रायः मेरो भिडियोमा ल्याउन चाहन्छु है। त्यसको लागि पनि म पहल गरिरहेको हुन्छु, किनभने अब होइन जे गर्छ त युवाहरूले गर्छ, युवा शक्तिले गर्छ। उनीहरूलाई होइन हामीले सँगालेर अँगालेर उनीहरूलाई होइन समेटेर उनीहरूलाई सही तरिकाको मार्गदर्शन देखाएर हामीले अगाडि बढ्यौँ भने डेफिनेटली पनि भाइ बहिनीहरूले भोलिको दिनमा राम्रो काम गर्छ है। हाम्रो घर परिवार मात्र भएर, हाम्रो समाज मात्र नभएर हाम्रो देशलाई नै एउटा चाहिँ नि झलल्ल बालिदिन्छ के, विकासको क्षेत्रमा होस् या राजनीतिक क्षेत्रमा होस्। त्यही भएर हामीले होइन जति सक्दो सबैजनाले, मैले मात्र सम्भव छैन है, हामी सबल, हामी एउटा चाहिँ नि सक्षम युवाहरूले चाहिँ यो खालको मोटिभेट कुराहरूलाई हामीले अगाडि ल्याउँ है, सकारात्मक कुराहरूलाई हामीले प्रवाह गरौँ है, ताकि भोलिको दिनमा भाइ बहिनीहरूले चाहिँ राम्रो कुराहरू उनीहरूमा सन्देश जाओस्, उनीहरूको जीवन परिवर्तन होस् र उनीहरूले राम्रो खालको कार्यहरू गरेर चाहिँ हाम्रो नाम, हाम्रो इज्जत राखोस्।